हाम्रो प्रतिवाद कसरी जनाउनु पर्ने र हामी कसरी सङ्गठित हुनुपर्ने भन्ने विषय राखिदिनु हुनको निम्ति हाम्रो आदरणीय दाजु महेन्द्र छेत्रीज्यूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु।
सभाको छ मिरीकमा त्यो र्याली चाहिँ चिया कमानको विशेष जुन डिमान्ड छ त्यो डिमान्ड लिएर हामी र्याली गर्दैछौँ। विशेष त चारवटा डिमान्ड हामीले राखेको छु। एक नम्बर छ यो जुन जमिन 5 डेसिमलको, यसको विरोधमा एउटा र्याली हामी गर्दैछौँ मिरीकमा। साथसाथै अझै चारवटा डिमान्ड लिएर हामीले त्यो र्याली गर्ने। एक भयो यो 5 डेसिमलको विरोधमा, जुन 5 डेसिमलको विरोधमा हामीले समस्या मात्रै होइन, समस्याको समाधान पनि सरकारले गर्नुपर्छ, त्यो हामीले पनि बताइदिनुपर्छ। उनीहरूको सरकारकोमा होला, ऐन कानुनमा, संविधानमा, कन्स्टिट्युसनमा होला, उनलाई 5 डेसिमल दिने संविधानले उसलाई अधिकार दिएको होला। तर हाम्रो सुकनादेखि यता माथि हाम्रो भौगोलिक अवस्था त्यस्तो छैन। हामीले कि रेलवेको जग्गा।
महेन्द्र छेत्रीज्यू हुनुहुन्छ, त्यसरी नै हाम्रो भाइ प्रकाश गुरुङज्यू हुनुहुन्छ, त्यसरी नै हाम्रो भाइ पुरन हुनुहुन्छ, त्यसरी नै हाम्रो रबर्टज्यू हुनुहुन्छ, त्यसरी नै यहाँ मदन दाजु हुनुहुन्छ, मदन मोक्तानज्यू हुनुहुन्छ।
युवा भाइहरूको पनि जिम्मेवारी हो, हाम्रो चेलीहरूको पनि जिम्मेवारी हो। सबैले एकमुष्ट भएर हाम्रो जाति नै निमटन्य हुनुभन्दा अगाडि एउटा के गरौँ भन्ने सोच लिएर हामी अगाडि आएका छौँ। र तपाईँहरूको अगाडि थुप्रै चुनौती छ, हाम्रो अगाडि थुप्रै चुनौती छ। र यसपालि हामी एकत्रित भएर भारत सरकारलाई, बङ्गाल सरकारलाई हामीले देखाउनुपर्छ।
आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुन तपाईँहरू सबैलाई पहिल्यैबाट एकमुष्ट म सम्बोधनमा राख्दै सबै कुरो यहाँ महेन्द्र दाजु अनि यहाँ प्रकाश भाइले स्पष्ट रूपमा राखिदिए र छोटकरीमा म तपाईँहरूलाई आफ्नो कुरा राख्न चाहन्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यो अजय एडवर्डज्यूले हामी कसैले पनि इच्छा गरेर यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यो खोलेको होइन, हामीले रहरले खोलेको होइन, आफ्नो आफ्नो काम छ, यो पहरले खोल्नु परेको बाध्यता हो। किनभने पहाड कुनै पनि क्षेत्र होस्, गणतन्त्रमा त्यो क्षेत्रको राजनीति बिग्रियो भने सबै कुरो बिग्रिन्छ, लथालिङ्गै हुन्छ। राजनीति बिग्रियो भने समाज पनि बिग्रिन्छ, भाषा, साहित्य, घर सब बिग्रिन्छ र पहाड त्यस्तै अवस्थामा पुगेको छ अहिले। त्यसैले आज एजुकेसनमा तपाईँ भ्रष्टाचार देख्नुहुन्छ, स्वास्थ्यमा तपाईँ भ्रष्टाचार देख्नुहुन्छ, हाउसिङ फर अलमा भ्रष्टाचार देख्नुपर्छ। हिजो मात्रै म हेर्दै थिएँ, 17, 18, 19, 20 को वार्डको पानी 15 दिनदेखि पानी नपाएर म्युनिसिपालिटी अफिस घेराउ गर्दै गरेको देख्दै थिएँ। हाउसिङ फर अलमा घर घरमा वार्ड वार्डमा अहिले मुद्दा भइरहेको छ। यो के हो? राजनीतिक नेतृत्व ठिक नभएको हो। राजनीतिक नेतृत्व ठिक नहुँदाखेरि, राजनीतिक दिशा नपाउँदाखेरि खरसाङ आज बेहालमा, खरसाङ मात्रै बेहालमा होइन, आज दार्जिलिङ पनि बेहालमा, चियाबारी बेहालमा, सिन्कोनाबारी बेहालमा, बस्ती बेहालमा, आज लथालिङ्गै अवस्थामा छ पहाड। यसले गर्दा अब पहाडले एउटा नयाँ राजनीतिक दिशा पाउनुपर्छ, जसले गर्दा हाम्रो स्वास्थ्य सुध्रिन्छ, हाम्रो शिक्षा सुध्रिन्छ, हाम्रो अस्तित्व कहाँ पुग्यो, त्यो अस्तित्वको हामी कसरी झगडा गर्नु सक्छौँ, त्यो अस्तित्वको कुरा उठ्छ भनेर हामीले बाध्य भएर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, जसको कन्भेनर आज अजय एडवर्डज्यू हुनुहुन्छ, सायद आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको खरसाङको यो पार्टी कार्यालयमा दुई चरणको आज हाम्रो यहाँ कार्यक्रम थियो। बिहान हाम्रो समावेशी कार्यक्रम थियो इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा। चन्देरी 1 अन्तर्गत गैरीगाउँ, टुङ लगायत खरसाङ बजारको विभिन्न वार्डबाट प्रायः जस्तो 50 परिवारले आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आफ्नो समावेशी देखाए अनि पार्टीको झन्डा ग्रहण गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई अघि बढाउने उहाँहरूले आज प्रण गरे।
यसको साथसाथै आज 12 बजेपछि भनौँ 2 बजीदेखि चाहिँ हामी खरसाङ टाउन नगरपालिका कमिटी फर्मेसनतिर लाग्यौँ र प्राय आज जति पनि धेरै उपस्थित थिए र प्राय हामीले एउटा 34 जनाको एडहक एउटा कोअर्डिनेसन कमिटी बनाएका छौँ। उहाँहरूले अब सम्पूर्ण खरसाङको वार्ड वार्डमा गएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको वार्ड कमिटी बनाउनेछ अनि यो पार्टीलाई दरिलो बनाएर अघि लानेछ। साथसाथै आज यही प्रेस भेला मार्फत म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, 8 तारिक मिरीकमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ठुलो एउटा जनभेला भइरहेको छ। यो जनभेलामा तपाईँहरू सबैजना भेला भइदिने हामी अनुरोध गर्दछौँ, किनभने त्यहाँ हाम्रो माटो हाम्रो अस्तित्वको कुरा छ। त्यहाँ हामी उठेको माटो झस्किँदै जाँदैछ र यसलाई बचाउनुपर्छ। यो माटो बाँच्यो भने हाम्रो अस्तित्व बाँच्छ। हाम्रो अस्तित्व बाँच्नु भनेको हाम्रो भाषा संस्कृति बाँच्नु हो। सबैलाई हामी आह्वान गर्दैछौँ, तपाईँहरू सबैजना यस जनभेलामा मिरीकमा 8 तारिक भेला भइदिने हामी विशेष विशेष अनुरोध पनि गर्दछौँ। धन्यवाद।
आउँदो म्युनिसिपालिटी चुनावको विषयमा पनि कुनै रणनीतिहरू तपाईँले अप्नाउनु भयो आजको मिटिङमा?
विशेष गरी अब हाम्रो लक्ष्य भनेको जाति एकीकरण, क्षेत्र एकीकरणको ठुलो लक्ष्य लिएर हामी हिँडेको छौँ। हाम्रो जाति फुट्दैछ, जाति एकीकरण हाम्रो ठुलो मुद्दा हो। हामी विभिन्न लक्ष्यहरू छ, मिनिमम वेजेस, छुट्टै राज्य गोर्खाल्यान्ड, जनजातिको कुराहरू छ, अनि यही 5 डेसिमलको कुराहरू छ। यी ठुल्ठुलो मुद्दालाई लिएर हामी अघि जाँदैछौँ र नगरपालिकाको चुनाव त हाम्रो लागि बाटोको कुरा मात्रै हो, साह्रो ठुलो कुरो हो जस्तो मलाई चाहिँ लाग्दैन। यो चुनाव चाहिँ, यो चुनाव त हामी त्यसरी नै मिचेर जान्छौँ।